हेलो एभ्रिवान, नमस्ते, फ्याफुल्ला, टासी दिले। सबैजना सन्चै हुनुहुन्छ होला है। बल्ल बल्ल अब के अरे हस्पिटलबाट चाहिँ मेरो हस्बेन्ड बुढाको अलिक जाति भएर चाहिँ डिस्चार्ज भएर चाहिँ बल्ल घरमा आइपुगेको छु। अनि म यहाँनिर आज फेरि ल्होसार रहेछ होइन, टिबेटन ल्होसार। त्यही कारणले गर्दा मैले चाहिँ आज चाहिँ मलाई मुकबाङ गर्नु मन पर्यो, अन्तखेरि मुकबाङ गरेको आज चाहिँ। अन्त मेरो खाना चाहिँ यस्तो छ है हो। यहाँ चाहिँ इस्कुसको सब्जी, इस्कुसको सब्जीको मुकबाङ, अचार छ हो। अनि यहाँ चाहिँ फिस छ, मेरो फिस। अनि खानुपर्छ अब मजाले। यो चाहिँ अचार हो, टिम्बुरको अचार, टिम्बुरको अचार। यो चटनी, चटनी हो यो। अनि यहाँ इस्कुसको सब्जी, यहाँनिर चाहिँ माछाको सब्जी, फिस, ट्राउट फिस भन्छ नि हो, यो चाहिँ राम्रो हो नि खानु, एकदम राम्रो हो। सुप खानुपर्छ यसको चाहिँ मजाले। सुप खानुपर्छ, मिठो हुन्छ हो। अनि तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला। मेरो त बल्ल बल्ल बिमारीलाई घरमा ल्याएँ हो। अन्त अब खाना मजाले खानु मन पऱ्यो नि त हो। अन्त मेरो बिमारी बल्ल बल्ल अब दबाई खाँदै, उसलाई चाहिँ खाना खिलाइसकेर दबाई दिएर चाहिँ राखिराखेको छु। अन्त म चाहिँ माम खाएको। मिठो, मिठो हुन्छ। यस्तो भएछ हौ मेरो घाँटी कि। मुकबाङ गर्दा गर्दा चाहिँ म हातले खानु मनपर्छ कि, बानी हराएछ हातले खाने। माछा त मिठो लाग्छ कि, तर काँडै मन पर्दैन हौ। इस्कुसको चाहिँ यस्तो मनपर्छ मलाई, यस्तो मनपर्छ इस्कुसको, मिठो हुन्छ। खोस्टा हुन्छ नि अब त्यस्तो। ए, यस्तो। टिम्बुरको अचार कस्तो मिठो हुन्छ, टिम्बुरको अचार कस्तो मिठो हुन्छ। बेला बेला खानुपर्छ, डेली चाहिँ खानु हुँदैन। मिठो। मेरो ड्युटी पनि लाग्यो हो, 4 दिन एब्सेन्ट भइसक्यो। अब भोलिदेखि त ड्युटी पनि जानुपर्छ। आज चाहिँ ल्होसारको छुट्टी रहेछ नि त कि, अन्त सबैजनालाई ह्याप्पी सोनाम, ए, ह्याप्पी ल्होसार। टिबेटन ल्होसार रहेछ नि त आज हो।
मिठो। अब म यतिमै राख्छु ल। बाई एभ्रिवान, सबैजना। अनि लाइक गरिदिनुहोस्, सब्सक्राइब गरिदिनुहोस् मेरो च्यानललाई। Welcome back my channel. Like, comment, subscribe गरिदिनुहोस् ल। माया दिनुहोस् सबैले मलाई। अनि फेरि ह्याप्पी लोसार सबैजना। बाई।